हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा आफैले आफूलाई चिन्नु हो। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै आज पनि म नयाँ नयाँ भिडियो लिएर आउने क्रममा उपस्थित भइसकेकी छु। आशा छ अन्तसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ।
कन्भर्जन डिसअर्डर तथा विकृत तनाव भन्नाले शरीरमा कुनै गडबडी नहुँदा नहुँदै पनि तनावको कारणले छोप्ने वा अर्धबेहोस अवस्थामा पुग्ने समस्या देख्नुलाई विकृत तनाव वा कन्भर्जन डिसअर्डरको रूपमा लिइन्छ। यस्तो खालको समस्यामा भावनात्मक वा मनोवैज्ञानिक कारण जिम्मेवार हुने कुरा अध्ययन अनुसन्धानले देखाएको छ। शारीरिक रोगको प्रमाण बिना पनि प्राय यस्ता लक्षणहरू देखिन्छन्। यी लक्षणहरू व्यक्तिले थाहा नपाउँदा नपाउँदै पनि बेला बेलामा देखिन सक्दछन्। डब्लुएचओले निकालेको मानसिक स्वास्थ्य सम्बन्धी निदान तथा वर्गीकरणमा उल्लेख गरे अनुसार विकृत तनाव वा कन्भर्जन डिसअर्डरमा प्रायःजसो कुनै न कुनै तनावको परिस्थितिले गर्दा मन तथा भावनामा असर पर्न गर्दछ। यो समस्यालाई कन्भर्जन डिसअर्डरको रूपमा आजकल अझ बढी चिनिन्छ, किनभने यस्तो समस्यामा मनोसामाजिक तनाव वा अप्ठ्यारा भावनाहरू शारीरिक लक्षणको रूपमा परिवर्तन भएर देखिन्छन्। पुरानो पुरानो बुझाइमा यो समस्यालाई हिस्टेरियाको नामबाट पनि बुझिन्थ्यो, किनकि प्राय यो समस्या महिला मात्रमा देखिन्थ्यो। त्यसको कारण पाठेघर र यौन इच्छासँग सम्बन्धित गराएर बुझिन्थ्यो, तर पछि मेडिकल साइन्सका अनुसन्धानहरूले यो कुरा सत्य नभएको प्रमाणित गरिसकेको छ। विकृत तनावजन्य समस्याहरूमा यौन इच्छाभन्दा पनि तनाव नै मुख्य कारण हो भनेर अनुसन्धानले प्रस्टाइसकेको छ। यो बहाना गरेको नभएर मनको पीडा वा तनाव शारीरिक लक्षणका रूपमा देखिएको हो। अर्को शब्दमा यो सहयोगको याचना वा मेरो मनमा अप्ठ्यारो छ, मेरो कुरा पनि सुन, मलाई सहयोग गर भनेर भनेको हो। विकृत तनाव प्रायःजसो छात्रा वा किशोरीहरू एवं महिलाहरूमा बढी देखिने गरेको पाइन्छ, तथापि छात्र वा किशोरीहरू एवं पुरुषहरूमा पनि भेटिएको छ। प्रायःजसो यो समस्या किशोरी उमेरमा बढी भेटिएको छ। प्रायःजसो तनावको स्रोतहरूमा पारिवारिक 40%, विद्यालय सम्बन्धी समस्या तनावले 30% तथा व्यक्तिगत बानी व्यवहारका कारण 30% यस्ता समस्याहरू भेटिने गरेका छन्। छोप्ने वा बेहोस हुने विकृत तनावको मुख्य लक्षण नै हो। यसको मुख्य लक्षण भनेको नै छोप्ने मासमा अथवा लाइनमा, विद्यालयमा, समूहमा त्यस्तो अवस्थामा चाहिँ छोप्ने अर्धबेहोस अवस्थामा हुने गर्दछन्। यो नै यसको मुख्य लक्षण हो। यस्तो छोप्ने समस्याहरू समूहमा नै हुने गर्दछ। यो एक्लै घरमा भएको बेलामा, सुतेको बेलामा चाहिँ कन्भर्जन डिसअर्डरको केसहरू भएको आजसम्म पाइएको छैन। विशेष गरी छात्राहरू कक्षा कोठा, प्रार्थना समय, पिकनिकमा हुँदाखेरि सुरुमा एकजनामा लक्षण सुरु भई अरूमा पनि यस्तो छोप्ने लक्षणहरू देखिन्छ। जस्तै यस्तो समस्याहरू विद्यालयमा प्राय धेरैजसो लाइन लागेको अवस्थामा अकस्मात चिच्याउने, रुने, कराउने, अर्ध बेहोस हुने र एकजना बेहोस भएको देखेपछि अन्य व्यक्तिहरू जो आत्मबल कमजोर भएका छन् त्यस्ता किशोरीहरूलाई पनि हुने गरेको पाइएको छ। र हामीले यहाँहरूलाई लाग्न सक्छ कसरी यो चिन्न सकिन्छ, यसका कस्ता कस्ता लक्षणहरू हुन सक्छन् भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। त्यो सम्बन्धमा पनि मैले केही लक्षण सूचीहरू भन्न गइरहेकी छु। जस्तै विकृत तनाव हुँदा छोप्ने अर्धबेहोस अवस्थामा हुने गर्दछन्, टाउको दुख्ने, शरीर भारी भएको महसुस गर्ने, चक्कर लाग्ने, बिस्तारै अर्धबेहोस अवस्थामा पुग्ने, अर्धबेहोस वा छोपेको अवस्थामा लडीबुडी गर्ने, दगुर्ने, कराउने, चिच्याउने, बक्ने, आफैलाई क्षति पुर्याउने, घाँटी थिच्ने, हातखुट्टा दह्रो बनाउने, फाल्ने गर्दछन्। कहिलेकाहीँ आफू अर्कै मान्छे भएको जस्तो खालको पनि गर्दछन् र यस्ता लक्षणहरू समुदायको विश्वास एवं सांस्कृतिक अभ्यास अनुसार फरक फरक देखिन सक्दछन्। बोली नआउने, सासले मात्र बोल्ने, लेखेर आफ्ना कुराहरू व्यक्त गर्ने पनि गर्दछन्। र शरीरको कुनै भाग वा आधा भागमा चेतना कम हुने वा नचल्ने पनि गुनासो गर्दछन्। विशेष घटनाहरू जस्तै यौन दुर्व्यवहार, बलात्कार, दुर्घटना, ठुला विपदका घटनाहरू आदिको सम्झना आंशिक वा पुरा रूपमा पनि आउन सक्दछन्। त्यस्तो अवस्थामा परेका छन् भने पनि यस्ता किसिमका समस्याहरू देखिने गर्दछन्। यस्ता छात्र छात्राहरूले पढाएको पाठ सम्झन सक्दिनँ भनेर पनि गुनासो गर्ने गर्दछन् र छोप्ने लक्षणहरू केही मिनटदेखि घन्टौँसम्म पनि रहिरहन सक्दछन्। र विकृत तनावका लक्षणहरू प्राय अरू मानिस भएको बेलामा मात्रै देखिन्छन्। विशिष्ट परिस्थिति वा तनावसँग सम्बन्धित मान्छेको उपस्थितिमा मात्रै हुन सक्छ। निन्द्रामा एक्लै हुँदा यस्तो समस्या देखिँदैन। यदि देखिएमा छारे रोगको लक्षणहरू हुन सक्दछ। यसरी अब यहाँहरूलाई लाग्न सक्दछ छारे रोग र कन्भर्जन डिसअर्डर एउटै हो कि अलग हो भन्ने पनि लाग्न सक्दछ। हामीलाई छारे रोग र कन्भर्जन डिसअर्डर उस्तै उस्तै देखिन सक्छ, हामीलाई लाग्न सक्छ। तसर्थ हामीले कसरी छुट्याउने त, कन्भर्जन डिसअर्डर र छारे रोग कसरी छुट्याउने भन्ने सन्दर्भमा पनि म भन्न गइरहेको छु। जस्तै विकृत तनाव कन्भर्जन डिसअर्डरमा एक्कासी बेहोस हुने अवस्था र अर्ध बेहोस अवस्थामा जाने गर्दछन् भने छारे रोगमा प्राय एक्कासी हुने र पुरै बेहोस हुने गर्दछन्। र त्यस्तै गरी विकृत तनावमा एक्लै हुँदा बेहोस हुने गर्दैनन् भने छारे रोगमा जुनसुकै बेला पनि हुन सक्दछन्। र निदाएको बेलामा विकृत तनावमा कन्भर्जन डिसअर्डरमा त्यस्तो कुनै समस्या हुँदैन, तर छारे रोगमा जुनसुकै बेला निदाएको बेला पनि हुन सक्छ। र कन्भर्जन डिसअर्डरमा हातखुट्टाहरू दह्रो हुने हुँदैन भने छारे रोगमा बेसरी कडा हुने, हात गोडा बाउडिने, मुखबाट फिजाउने पनि हुन सक्दछ। र त्यो जुन छोपेको बेलामा हुन्छ, अर्ध बेहोस अवस्थामा हुन्छ अथवा बेहोस अवस्थामा हुन्छ, त्यो बेलामा विकृत तनाव कन्भर्जन डिसअर्डरमा दिसा पिसाब चुइने हुँदैन भने छारे रोगमा चाहिँ यस्तो हुन सक्दछ। र छोप्ने अवधिमा केही मिनेटदेखि घन्टौँसम्म हुन सक्दछ। विकृत तनावमा जति हामी वरिपरि बस्छौँ, सुमसुम्याउँछौँ, उति नै लामो समयसम्म उसलाई छोप्ने अर्धबेहोस अवस्थामा हुने हुन्छ भने छारे रोगमा केही सेकेन्डदेखि केही मिनटसम्म मात्र बेहोस हुने गर्दछन्। विकृत तनाव तथा छारे रोगका लक्षणहरू कहिलेकाहीँ अलमल गराउने खालका पनि हुन सक्दछन्। त्यसैले यस्तो अवस्थामा विशेषज्ञको सहयोग लिनु नै राम्रो मानिन्छ। जस्तै छारे रोगका कारणहरू, के कारणले छारे रोग हुन्छ त भन्ने पनि यहाँहरूलाई लाग्न सक्दछ। जस्तो मस्तिष्कमा सङ्क्रमण भएमा यस्तो किसिमको रोग लाग्ने गर्दछ। मस्तिष्कमा चोटपटक लाग्दा, नामले किराको अन्डा दिमागमा पुगेमा यस्तो रोग देखिन सक्दछ। कतिपय छारे रोगको खास कारण मेडिकल साइन्सले समेत अझसम्म पत्ता लगाउन सकेको छैन। र छारे रोगको उपचार अस्पतालमा सजिलैसँग हुन्छ। अस्पताल जसको लागि हामीले तुरुन्त छारे रोग हो भन्ने थाहा पायौँ भने तुरुन्त अस्पताल पठाउनुपर्छ र डाक्टरको सल्लाह अनुसार औषधि खुवाउनुपर्छ र आत्मविश्वास बढाउने खालको क्रियाकलाप गराउनु राम्रो हुन्छ। छारे रोगको लक्षणहरू बढाउने सक्ने जोखिमपूर्ण व्यवहारहरू नगर्नु राम्रो मानिन्छ। जस्तो राति अनिदो बस्ने, व्रत बस्ने, भोकै बस्ने, बढी तनावमा रहने कुराहरू गर्नु हुँदैन। विकृत तनावको बारेमा केही विद्यमान गलत धारणाहरू रहेका छन्। मानिसहरूले गलत विचारहरू पनि प्रकट गर्ने गरेका छन्। विकृत तनावमा का लक्षणहरू किशोरी तथा युवतीहरूमा मात्र देखिन्छ र यौन इच्छाले गर्दा देखिन्छ भन्ने विश्वास गलत हो, यो सही होइन। विवाह गरेपछि निको हुन्छ भन्ने विश्वास पनि यो गलत हो। यस्तो समस्याहरू जाना जानी गरेका हुन् वा बहाना बनाएका हुन् भन्ने कुरा पनि होइन। देवी देवताको श्रापको कारण र भूत प्रेतको कारण पनि यस्तो भएको हो भन्ने जुन बुझाइ छ, त्यो पनि एकदमै गलत हो। यो समस्या किशोरी तथा युवतीहरूलाई मात्रै नभएर सबैलाई हुन सक्छ। यो समस्याको बारेमा सही जानकारीको अभावले पनि विश्वास गरिएको हुनसक्छ। विकृत तनाव अर्थात् कन्भर्जन डिसअर्डर प्रायःजसो कुनै न कुनै तनावको कारणले भएकोले विभिन्न घटना अध्ययन तथा अनुसन्धानहरूले देखाएको छ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छु र दोस्रो पार्टमा अर्को भिडियोमा मैले विकृत तनाव के, यो सरुवा रोग हो होइन, अथवा यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा अर्को भिडियो लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धेरै धेरै धन्यवाद।